येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देओ, फरिसी र सदुकीहरूको खमिरबाट होशियार रहो भनेर। यहाँ चाहिँ फरिसी र सदुकीहरूको खमिरबाट होशियार रहनु अरे। अनि तलतिर चाहिँ तर फरिसी र सदुकीहरूको खमिरबाट होशियार रहो भन्ने कुरालाई चाहिँ फेरि चेलाहरूले के भनेर बुझ्यो भन्दाखेरि चाहिँ तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, त्यो रोटीमा लगाउने त्यो खमिर अथवा यिस्टबाट चाहिँ होइन, तर केबाट चाहिँ हामीले अलग रहनु पर्ने रहेछ, तर फरिसी र सदुकीहरूको शिक्षाबाट चाहिँ होसियार रहनु भन्नुभएको रहेछ भनेर चेलाहरूले बुझे। यहाँ हामीले यो हेऱ्यौँ भनेदेखि खमिरको विषयमा अलिकति हामीले त्यसको क्यारेक्टरिस्टिकलाई इङ्ग्लिसमा यसो लेखेको छ, it is interesting that yeast can make dough rise and cause a loaf of bread to appear big on the outside. But we know that that is mostly air and empty space inside. Jesus commanded his disciples to be on our guard against such yeast. It is possible that yeast on the inside can make some institution look very large on the outside. यो चाहिँ के भन्दैछ भने चाहिँ यिस्टले चाहिँ कस्तो बनाउँछ अरे भन्दाखेरि चाहिँ यिस्टको काम चाहिँ के अरे भन्दाखेरि चाहिँ त्यसलाई ठुलो देखाइदिन्छ अरे बाहिरबाट, तर पनि भित्रपट्टि चाहिँ हावा र त्यो खोक्रोपनले चाहिँ त्यहाँ भरिएको हुन्छ अरे। नेपालीमा बात साँच्चै भन्नु भने बाहिर बोक्रे भित्र बोक्रे, त्यही यसले बनाइदिन्छ अरे। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ यहुदी अथवा फरिसी र सदुकीहरूको खमिरबाट चाहिँ अलग रहनु भनेर। अनि त्यहाँ अघि हामीले 11-12 पदमा के हेऱ्यौँ भने ती मत्ती 16:12 पदमा चाहिँ कि तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले त्यो कुरालाई चाहिँ के बुझे भन्दाखेरि चाहिँ कि उहाँले रोटीको कुरा गर्नु भएको होइन, रोटीमा लगाउने खमिरको कुरा गरेको होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट चाहिँ अलग रहनु भन्ने कुरा चाहिँ के अरे भनेको कुरा तिनीहरूले बुझे। हामी यहाँ छौँ, विश्वासीहरू छौँ, हामी कतिजना नयाँ छौँ, कतिजना पुरानै भइसक्यो। नयाँ नयाँ विश्वासी हुँदाखेरि एउटा सानो नानीसँग तुलना गर्नु सकिन्छ हामी। मेरो नातिनी एबालाई उसको बोजूले कोही बेला लिपस्टिक हातमा नङ पालिस लगाइदियो भनेदेखि म कम्प्युटरमा काम गरिरहेको हुन्छ, त्यो छेउमा आएर तरै उभिदिन्छ। त्यो चाहिँ के भन्नु चाहेको भने चाहिँ उसलाई हेरेर वाउ भनिदियोस् भनेको उसले चाहिँ है, उसले त्यो उसको लिपस्टिक देखाउनु आँटेको, उसको नङ पालिस देखाउनु आँटेको, उसले नयाँ लुगा लगाएको देखाउनु आँटेको, बाजेकोबाट वा कति राम्रो देख्यो भन्नु चाहेको। हामी मानिस जाति यस्तो प्रकारले हामी बनिएका छौँ। हामी सबैले अरूले वा वा भनेको मन पराउँछौँ, हामी चाहन्छौँ, यो हाम्रो स्वभाव हो। मानिस यस्तो प्रकारले बनिएको छ, ऊ चाहिँ कसैको प्रशंसा र महिमामा ऊ मौलाउँछ, ऊ प्रस्ताउँदै जान्छ, ऊ बढ्दै जान्छ। तर कसैको कराईमा, कसैको गनगनमा, कसैले किचकिच गर्यो भन्दैमा त्यो मान्छे प्रस्ताउँदै जाँदैन। बुझ्नु हुँदैछ? मानिसलाई यस्तो किसिमले बनिएको छ। हामी झन् साह्रो सुरु सुरुमा विश्वासीहरूलाई तपाईँलाई याद गर्नु भएको छ, युट्युबमा नयाँ नयाँ विश्वासीहरूले राति सपनामा है दुधले नुहाएको देख्यो भने पनि आएर युट्युबमा लाउनु थालेको छ अहिले। माला लगाएको देख्यो भने पनि भन्न थाल्छ। मतलब उनीहरू हामी नयाँ नयाँ विश्वासी हुँदाखेरि हामीलाई यति साह्रो जोस चलेर आउँछ, के मतलब कसैले वाह वाह भनेको हामी साह्रो मन पराउँछौँ। गल्ती होइन है, हामी नयाँ विश्वासीमा हामीलाई त्यो, म आफै पनि त्यस्तो भएर गएको। सुरुमा मैले मेरो गवाई भनेको थियो पास्टर मथियासकै चर्चमा, अब पुरा मान्छे हाँसिदियो मैले भन्दाखेरि हो, हाँस्दा त अबै म त कहाँ पुगेँ पुगेँ फुरुक्क फुकेर यस्तो पो रहेछ भनेर। अनि पछि पछि बाइबल स्कुलमा गएर अलिअलि वचन प्रचार गर्नु सिक्यो। त्यहाँदेखि मलाई यस्तो लाग्थ्यो, मलाई चाहिँ प्रचार गर्नु एकपल्ट दियोस् न, म फाँडिदिन्छु जस्तो लाग्थ्यो मलाई त्यो। तर जब हाम्रो लक्ष्य र उद्देश्य चाहिँ कसैकोबाट प्रशंसा पाउनु र हाई हाई पाउनुको लागि मात्रै भएर बस्छ भने चाहिँ त्यो चाहिँ फरिसी र सदुकीहरूको खमिर हाम्रो जीवनमा पनि भएर जान्छ। त्यसलाई म अर्को भाषामा के भन्न चाहन्छु भने चाहिँ त्यो चाहिँ फरिसी र सदुकीहरूको धर्म। बुझ्नुभयो के अरे? फरिसी र सदुकीहरूको धर्म। Men become more successful with encouragement, glory, and appreciation than with nagging, disrespectful, and discouragement. But when man's only goal of living is to get glory, appreciation, praise, honor, respect, and encouragement, this become a Pharisee religion. अर्को पदमा पनि हामी हेर्नेछौँ। आउँदैन त हौ। ए मत्ती यसमा पनि लेखेको छ, म नेपालीमा चाहिँ पढिदिन्छु म। कहाँ गयो फेरि? ए नेपालीमा रहेछ। Jesus said unto them, take heed and beware of leaven of Pharisees and Sadducees. How is it that ye do not receive that I spake not to you concerning bread, but beware of the leaven of the Pharisees and Sadducees? Then understood they. यो पनि फेरि पनि त्यही कुरा यहाँ पनि रिपिट भएको कुरा हामी पाउँछौँ। लुका रचित सुसमाचार त्यहाँ छ होला, त्यहाँ कहाँनिर, यहाँ पनि छ। त्यो पद अहिले एकछिनमा हामी याद गर्नेछौँ। यहाँ लुका 12 को एक पदमा पनि यसै लेखेको छ, यसै बीच जब हजारौंको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो, उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसी र एकछिन हल्ला नगरिदिनुहोस् ल, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस, त्यो खमिर तिनीहरूको कपट आचरण हो। त्यो चाहिँ उनीहरूको कपट आचरण, उनीहरूले गरेको कामको विषयमा चाहिँ यहाँ लेखेको छ। अघि नै हामीले पढिसक्यौँ, यीस्टको काम चाहिँ के अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा पिठो मुसेर राखेकोलाई चाहिँ सानो भए तापनि त्यसलाई चाहिँ फुकाएर चाहिँ ठुलो बनाइदिन्छ, ठुलो बनाइदिन्छ। अनि हाम्रो सेवकाई चाहिँ हाम्रो चाहिँ हामी चाहिँ त्यो के हुनसक्छ, त्यसबाट हामी के बुझ्न सक्छौँ भने हाम्रो ठुलो सेवकाई देख्नु सक्ला, या त ठुलो मण्डली देख्नु सक्ला, या त हामीले गरेको कामहरू एकदमै ठुलो देख्नु सक्ला। हामी यता कुदेर उता गरेर परमेश्वरको निम्ति धेरै काम कुरोहरू, सेवकाईहरू हामीले गरेको देख्नु सक्ला, तर भित्रपट्टि एकदमै यसरी त्यो के अरे नेपालीमा के नेपालतिर त भुके रोटी भन्दो रहेछ नि होइन, हामी उहाँ भुटानमा चाहिँ तोस रोटी भन्थ्यौँ। त्यसलाई यसरी समातेर यसरी निचोर्दाखेरि कत्रो हुन्छ, यत्रो देखिन्छ, तर निचोर्दाखेरि सानो हुन्छ। हाम्रो सारो निभा हुनुहुन्छ कि हुन, उहाँ र म सुँगुर मार्नु जाँदाखेरि उहाँले भुके किनेर लानुहुन्थ्यो है, उहाँले भुके खानुहुन्थ्यो बाटोमा, उहाँ पछाडि हुनुहुँदैछ है। यत्रो देखिन्छ तर निचोर्दाखेरि कत्रो हुन्छ, यत्रो नै हुन्छ। अनि फरिसीहरूलाई चाहिँ यीशु ख्रीष्टले यो कुरा भन्नुभयो। यहाँ हामीले यहाँ लुका 18 को 9 पदमा हामी देख्छौँ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त भन्नुभयो। यहाँ एउटा अचम्मको कुरा प्रभु यीशु ख्रीष्टले गर्नुभएको कुरालाई हामी देख्छौँ। यहाँ चाहिँ तपाईँले त्यो पुरै पढ्नुभयो भनेदेखि 9 देखि लिएर 14 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ दुईजना मान्छेहरू, एकजना फरिसी अनि एकजना चाहिँ महसुल उठाउने भनेर भन्छ। त्यो दुईजना चाहिँ प्रार्थना गर्नु गएको छ। अनि फरिसीले चाहिँ कसरी प्रार्थना गर्छ भनेदेखि चाहिँ, परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो छुइनँ, म चोर्दिनँ, म दुष्ट काम गर्दिनँ, म व्यभिचार गर्दिनँ, या त यो महसुल उठाउने है, यो भन्सार उठाउने पापी जस्तो पनि म छुइनँ। म हप्तामा दुईपल्ट उपवास बस्छु र सबै कुराको दशवांश पनि म दिन्छु भनेर उसले प्रार्थना गर्छ। तपाईँले मत्ती के अरे लुका 18:9 पददेखि लिएर 14 पदसम्म पढ्नुभयो भने त्यो तपाईँले पाउनुहुन्छ। उसले के गर्थ्यो? हप्तामा 2 दिन उपवास बस्थ्यो, चोर्दैन थियो, सुन्नुहोस् है सबैले, ढाँट्दैन थियो, व्यभिचार गर्दैन थियो, तास जुवा खेल्दैन थियो, रन्डीबाजी गरेर हिँड्दैन थियो। ऊ साह्रै राम्रो मान्छे। हिजो आजको मण्डलीमा कुनै पनि पास्टरले यस्तो विश्वासीलाई छोडी पठाउँदैन। Every pastor want to have a member like this. यस्तो विश्वासी चाहिँ हरेक पास्टरले खोज्छ, जसले उपवास बस्छ हप्तामा 2 दिन, दशमांश नियमित दिन्छ, अनि के गर्छ, ऊ चोर्दैन, ढाँट्दैन, लुट्दैन, उसले व्यभिचार गर्दैन, मूर्ति पनि पुज्दैन। यस्तो मान्छे चाहिँ पास्टरले खोज्छ, पास्टर चाहन्छ यस्तो। हामीले यो व्यक्तिको जीवनलाई राम्रो पाराले हेऱ्यौँ भने this is a picture of a perfect Christian. यो मान्छे चाहिँ उपवास हप्तामा 2 दिन उपवास बस्ने, दशमांश दिने, नचोर्ने, नढाँट्ने है, यस्तो किसिमको विश्वासी चाहिँ हाम्रो नजरमा चाहिँ this is, यो चाहिँ एउटा पर्फेक्ट विश्वासी, राम्रो विश्वासी यो चाहिँ हो कि होइन भन्नुहोस् त? यदि हामी मध्येमा त्यस्तो कोही छौँ भनेदेखि हामी त्यो व्यक्तिलाई हेरेर वाह वाह हामी भन्छौँ। तर हामी बाइबलमा हेऱ्यौँ भनेदेखि यीशु ख्रीष्टले भन्नुहुन्छ कि उसको प्रार्थनाको सुनाइ भएन भनेर। अनि यस्ता व्यक्तिहरूलाई यीशु ख्रीष्टले डाँट्नुभयो, कराउनु भयो त्यति बेलाको जमानामा। एकछिन फेरि जाडो हुन थाल्यो मलाई त यहाँ नि, मेरो साटो अर्को पास्टर कराउँदैछ क्या नि। This is a भारी। तर यहाँ सुन्नुहोस् है, फेरि अर्को कुरा पनि म तपाईँलाई भनेर राख्न चाहन्छु। सबै उपवास बस्नु नराम्रो भनेको होइन नि यीशुले त्यहाँ यहाँ भन्नु चाहेको त्यो पटक्कै होइन। फेरि ए उपवास बस्दा त अन्त फरिसी जस्तो पो हुँदो रहेछ भन्नु चाहेको होइन यहाँ है। नचोर्नु नढाँट्नु त होइन रहेछ त, अन्त चर्चमा त चोर्नु पर्ने रहेछ क्या हो भन्नु आँटेको पनि होइन, व्यभिचार गर्नुपर्छ भन्नेको पनि होइन। तर सन्दर्भ राम्रो सुन्नुहोस् है। यसैले गर्दाखेरि मैले अघि नै तपाईँलाई होसियार गराएको छु, राम्रो सुन्नुहोस् भनेर। तर किन चाहिँ येशू ख्रीष्टले फरिसीहरूलाई चाहिँ कराउनु भयो, हकार्नु भयो? तपाईँले मत्ती रचित सुसमाचार 23 अध्यायमा अध्ययन गर्नुभयो भनेदेखि त्यहाँ धेरैचोटि कप्टी, धिक्कार तिमीहरूलाई, धिक्कार धिक्कार धिक्कार। तपाईँले मत्ती रचित सुसमाचार 23 अध्यायलाई सबै पढ्नु भनेदेखि त्यहाँ धिक्कार धिक्कार भनेको छ यही फरिसीहरूलाई र सदुकीहरूलाई। यो फरिसी र सदुकीहरूले चाहिँ के चाहिँ गर्थ्यो त भन्दाखेरि चाहिँ किन चाहिँ भन्दाखेरि फेरि अर्को कुरा पनि म तपाईँलाई होसियार गराउन चाहन्छु, सबै फरिसीहरू त्यस्तो थिएन। फेरि सुन्नुहोस् है, कतिजना फरिसीहरू चाहिँ यीशु ख्रिस्टलाई खाना खानु बोलाएको छ। एकजना निकोदेमस भन्ने फरिसी नयाँ जन्मको विषयमा, यीशुको विषयमा उसलाई चासो निस्केर, चासो उब्जेर आएर उनले यीशुलाई सिक्रेटली भेटेको छ। अनि बाइबलमा जतिजना धर्मगुरुहरू, त्यस बेलाको जमानाको धर्मगुरुहरू, यी फरिसीहरू चाहिँ यीशु ख्रिस्टको शिक्षाको एकदमै नजिक थियो भनेर कतिजना बाइबलको स्कलरहरूले भन्ने गर्छन्। यसैले गर्दाखेरि सबै फरिसीहरू त्यसरी बिग्रिएको थिएन, तर प्राय जस्तो चाहिँ त्यस बेलाको जमानामा त्यसरी बिग्रिएको थियो। फरिसीहरूले चाहिँ के चाहिँ गर्थ्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले हेर्ने चाहिँ उनीहरूले जे पनि गर्थ्यो काम अरू मानिसलाई देखाउनुको निम्ति गर्थ्यो। तपाईँले मत्ती 23 अध्यायको 5 पदमा तपाईँले त्यो पाउन सक्नुहुन्छ। के गर्थ्यो अरे? जे काम गर्दाखेरि पनि परमेश्वरको महिमाको लागि नभएर मानिसलाई देखाउनुको लागि चाहिँ तिनीहरूले त्यो काम गर्थ्यो। फरिसीहरूले लामो लामो प्रार्थना गर्थ्यो अरे, कोही बेला त गल्लीमा उभिएर प्रार्थना गर्थ्यो अरे। किन चाहिँ प्रार्थना गर्थ्यो अरे भन्दाखेरि चाहिँ मत्ती 6:5 पद अनुसार अरू मान्छेहरूले देखोस् भनेर तिनीहरूले लामो लामो प्रार्थना गर्थ्यो अरे। प्रार्थना धरी उनीहरूले मान्छेलाई देखाउनु गर्थ्यो अरे। सुन्नुहोस् है, हामी जब जब नयाँ विश्वासी हुन्छौँ, प्रार्थना हामीलाई मिठो प्रार्थना गर्नु मान्छेहरूको छेउमा मनपर्छ। म आफै त्यो बाटो भएर हिँडेको कारणले गर्दाखेरि मलाई थाहा छ। तर तपाईँ 10 वर्ष विश्वासी, 15 वर्ष विश्वासी भइसकेर पनि अरूलाई देखाउनकै लागि मात्रै प्रार्थना गरिराख्नु भयो भने त्यो चाहिँ गल्ती हो। सुरु सुरुमा हाम्रो एबाले मलाई देखाएको जस्तै तपाईँले लामो प्रार्थना विश्वासी नयाँ हुँदाखेरि म प्रार्थना गर्नु सक्छु भन्ने तपाईँले देखाउनु, तपाईँको जीवनमा त्यो आउँछ, प्र्याक्टिकल कुरा हो यो। तर यदि त्यो मात्रै तपाईँको लक्ष्य भएर बस्यो भने चाहिँ फरिसीहरूको धर्म। उनीहरूले मत्ती रचित सुसमाचार 6:2 पद अनुसार तिनीहरूले गरिब दुखीहरूलाई दान दिँदाखेरि पनि मान्छेहरूले देखोस् भनेर उनीहरूले दान दक्षिणा गर्थ्यो, कति दियो भनेर। वास्तवमा बाइबलमा लेखेको छ यो हातले दिएको यो हातले नचाल्न पाओस् भनेर। यसको मतलब त्यही दिँदाखेरि दशौंश दिँदाखेरि सबैको दिएको खुल्ला प्रकारले दिन्छ भन्ने त्यो पनि होइन, त्यति एक्सट्रिम पनि होइन। तर हामी जब दिन्छौँ मानिसहरूलाई देखाउन र मानिसहरूबाट स्याबासी पाउनुको निम्ति हामी दिँदैनौँ। उनीहरूले वचनको पालन त गर्थ्यो फरिसीहरूले, तर तिनीहरूले चाहिँ अरूहरूले देखोस् भनेर उनीहरूले वचनको पालन गर्थ्यो। उपास बस्दाखेरि उनीहरूले अनुहार बिगार्थ्यो, लामो लामो उपास बस्दा। म तपाईँहरूलाई के सल्लाह दिनु चाहन्छु भनेदेखि उपास बस्ने बेलामा प्रायः जस्तो तपाईँ हल्ला नगर्नुहोस्। अब तपाईँको परिवारलाई त तपाईँले बताउनै पर्यो है, खाना खाएको छ छैन भनेर, तर तपाईँले सक्यो भने चाहिँ तपाईँले हल्ला नगर्नुहोस्। म 6 महिनाको 4 हप्ताको 40 दिनको उपास बसेको छु भनेर तपाईँले ढोल नपिट्नुहोस्। येशू ख्रिस्टले मत्ती रचित सुसमाचार 6 अध्यायको 1 पदमा भन्नुभयो, Beware of practicing your righteousness before other people in order to be seen. तिमीहरूले चाहिँ आफ्नो धर्म कर्मको चाहिँ अरू मानिसहरूले देखोस् भनेर अरू मानिसहरूको सामुमा नगर्नु अरे। For then you will have no reward from your Father who is in heaven. त्यसो गर्यौ भनेदेखि चाहिँ यहाँको संसारको मान्छेले नै वा भनिसकेपछि माथि स्वर्गीय गएर चाहिँ इनाम पाउँदैन भनेर भन्दैछ। मत्ती रचित के अरे लुका रचित सुसमाचार 18 अध्यायको यहाँ हामीले पढ्यौँ। उहाँले चाहिँ यो कुरा के को लागि भन्दैछ, यो विशेष गरिकन ध्यान लाएर सुनौँ ल हामीले।
किन चाहिँ येशूले यो व्यक्तिलाई चाहिँ हकार्नुभयो या त यो मान्छेको प्रार्थना चाहिँ सुनवाई भएन? यहाँ अमेरिकन स्ट्यान्डर्ड भर्जनमा यसरी लेखिएको छ, to some who were confident of their own righteousness and looked down on everyone else, Jesus told these parables. नेपालीमा लेखिएको छ आफैमाथि, खासमा यहाँ इङ्ग्लिसमा चाहिँ आफ्नै धर्म कर्ममाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठान्ने, अरूलाई चाहिँ तल हेर्नेहरू चाहिँ कसै कसैलाई भनेर चाहिँ सबैलाई भनेको होइन, कसै कसैलाई टार्गेट गरेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। एम्प्लिफाइड बाइबलमा यसरी लेखेको छ, He also told this parable to some people who trusted in themselves and were confident that they were righteous, posing outwardly as upright and in right standing with God, and who viewed others with contempt. आफूलाई चाहिँ धर्मी ठानेर अरूलाई चाहिँ तल हेर्नेहरूलाई येशू ख्रीष्टले यो भन्नुभयो। यहाँ अर्को मेसेज बाइबलमा पनि यसरी लेखिएको छ, He told his next story to some who were complacently pleased with themselves over their moral performance and looked down their noses at common people. Pastor दानियलले भन्छ नि, उपास 40 दिन उपास बस्नु राम्रो कुरा हो, लामो प्रार्थना गर्नु एकदमै राम्रो कुरा हो, त्यो नराम्रो होइन है। फेरि दशौंश दिनु राम्रो हो, एउटा पवित्रताको जीवन बिताउनु राम्रो कुरा हो, त्यो गर्दै जानुपर्छ, हामीले गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। तर उपास 40 दिनको उपास नबस्नेलाई चाहिँ फेरि यसले के जान्दा छ त, के चाहिँ जान्दा छ र यसले भनेर उनीहरूलाई हामीले लुकडाउन गर्नु हुँदैन। बुझ्नुभयो? हामी लामो 2 घन्टा 3 घन्टा प्रार्थना गर्नुहोस्, तर 2 घन्टा 3 घन्टा प्रार्थना नगर्नेलाई मान्छे गन्दैन नि त कतिले, हो कि होइन भन्नुहोस् त?
हो।
तर त्यसो गर्नु भएन हामीले। हो, तपाईँले रक्सी खानुहुन्न, तास जुवा खेल्नुहुन्न, व्यभिचार गर्नुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, तर तपाईँको स्ट्यान्डर्डमा जीवन नबिताउने मान्छेहरूलाई कहिले पनि तल नहेर्नुहोस्, उनीहरूलाई यस्तो नगर्नुहोस्, यो नगर्नुहोस्।
आमेन।
यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हामी अझ अघि बढ्दै जान्छौँ, म बिस्तारै जान्छु। योपालि चाहिँ मैले त्यही यो गरेको छु, मैले इङ्ग्लिसमा यसरी प्याराफ्रेज गरेको छु। To some who think that they go to heaven because of their works, good living, good deeds, giving tithes and offering, Jesus told this parable. म चाहिँ यसलाई चाहिँ अलिकति प्याराफ्रेज भनेको चाहिँ मेरो आफ्नै शब्दमा यसलाई भन्दाखेरि चाहिँ कतिजना मान्छेहरू आज अब सिधै भन्दाखेरि एल्सेदाई चर्चका मान्छेहरू, ब्रेदरिन चर्चका मान्छेहरू यो भिडियो सुने पनि सुन्नुहोस् है, उनीहरूले कि सुन्नै पर्ने कुरा हो चाहिँ। उनीहरूले के सोच्छन् भने चाहिँ अरूको त जयमसी थाप्दैन। हाम्रो पास्टर जङ्गलाल यहाँ हुनुहुन्थ्यो, यहाँ कहाँ छ पनि, पहिले के अरे ब्रेदरिन चर्चमा जान्थ्यो रहेछ, लोकल चर्च भन्छ। लोकल चर्चमा जाँदाखेरि उसले हाम्रो जयगाउँमा आउनु भएको थियो उहाँ, र आगोलामा चाहिँ दिदीले चाहिँ यो भरे भेटी लाउनुला भनेर दिएको अरे क्या जङ्गलालले भनेर, अब जतासुकै भेटी लाउनुहुन्छ र। उनीहरूले सोध्छ कि उनीहरूको चर्चमा गएर अरू चर्चको मान्छेहरूले प्रभु भोज पनि खान पाउँदैन। किन भनेदेखि उनीहरूले चाहिँ के सोध्छ भने चाहिँ उनीहरू चाहिँ टपमाथि। तर सम्प्रदायले मान्छेलाई माथि स्वर्गीय लाँदैन। बुझ्नुभयो? जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ, वचन अनुसारको जीवन बिताएको छ, त्यो मान्छे स्वर्गीय जान्छ। हो कि होइन भन्नुहोस् त? को एल्सदाई, को के अरे लोकल, को पेन्टिकोस्टल, को ब्याप्टिस्ट होइन, तर जसको सम्बन्ध यीशु ख्रीष्टसँग व्यक्तिगत प्रकारले भएको छ उसको स्वर्गीय जान्छ। अनि यस्ता मान्छेहरूलाई चाहिँ यीशुले भन्दैछ, जसले चाहिँ मैले जिएको जीवन, मैले पवित्रताको जीवन जिएर मैले गरेको कामले चाहिँ म स्वर्ग जाँदैछु भनेर। यी फरिसीहरूले चाहिँ उद्धार चाहिँ कसरी पाउँछ भनेर विश्वास गर्थे भन्दा चाहिँ व्यवस्थालाई पालन गरेर, व्यवस्थाहरू यसो गर्नुहुन्छ, त्यसो गर्नु हुँदैन, यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन भनेर। मैले अस्ति नै तपाईँलाई भने, धार्मिकताको अथवा पवित्रताको जीवन चाहिँ एउटा क्रिस्चियन धर्ममा लाग्दाखेरि मान्नुपर्ने एउटा सेट अफ रुल्स होइन। बुझ्नुभयो है? प्रार्थना के अरे खानुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, सुत्नुभन्दा अगाडि के अरे प्रार्थना गर्नुपर्छ, उठेर प्रार्थना गर्नुपर्छ, यताउति जाने बेलामा प्रार्थना गर्नुपर्छ। यो सेट अफ रुल होइन पवित्रताको जीवन चाहिँ। त्यति मात्र होइन, अनि यो सेट अफ रुलले हामी स्वर्गमा जाँदैनौँ। तर धर्मी के अरे यो फरिसीहरूले चाहिँ उनीहरूले जिएको जीवनले चाहिँ उनीहरू स्वर्ग जान्छ भनेर उनीहरूले विश्वास गर्थे। एकपल्ट थाहा छ तपाईँलाई, प्रेरितको कर्म 8 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ, फिलिप चाहिँ त्यो समरियामा गएर वचन प्रचार गर्छ। त्यहाँ चिन्ह चमत्कार चङ्गाईको कामहरू हुन्छ, अचम्म अचम्मको कामहरू हुन्छ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ एकजना मान्छे धेरैजनाले विश्वास गर्छ, बप्तिस्मा पनि लिन्छ। अनि ती मध्येमा एकजना सिमोन भन्ने मान्छे झाँक्री थियो अरे, त्यो मान्छे चाहिँ उसले पनि विश्वास गर्छ। अनि पछि पवित्र आत्मा पाओस् भनेर चाहिँ पत्रुस र यूहन्नाहरूलाई त्यहाँ जान्छ। अनि पत्रुस र यूहन्नाले गएर उनीहरूमाथि हात राखेर प्रार्थना गरिदिन्छ, उनीहरूले पवित्र आत्मा पाउँछ। अनि त्यो सिमोन झाँक्री चाहिँ छक्क पर्छ। अनि पत्रुसको छेउमा आएर पैसा दिएर भन्छ, मलाई पनि त्यो शक्ति देऊ न है। पैसा दिएर भन्छ, म तिमीलाई पैसा दिन्छु, मलाई पनि त्यो शक्ति देऊ त, म मान्छेहरूमाथि हात राख्दाखेरि मान्छेहरू जाति होस्, के अरे पवित्र आत्माले भरियोस् भनेर उसले किन्नु खोज्छ। अनि यी फरिसीहरू चाहिँ उद्धार मुक्तिलाई चाहिँ किन्न चाहन्थ्यो उनीहरूको राम्रो कामले। त्यो खालको मान्छेहरू थियो उनीहरू चाहिँ किन्नु खोज्ने, धार्मिकताको जीवनलाई किन्न खोज्ने अथवा उद्धार र मुक्तिलाई चाहिँ एउटा उनीहरूको जिएको जीवनले चाहिँ उनीहरूले चाहिँ किन्नु खोज्थ्यो। वास्तवमा फरिसीहरूलाई हेऱ्यो भनेदेखि चाहिँ फरिसीहरू चाहिँ को थियो त, कस्तो खालको मान्छेहरू चाहिँ थियो त भनेर हामी हेऱ्यौँ भनेदेखि चाहिँ यी फरिसीहरू चाहिँ यीशुको पालोमा चाहिँ धर्मगुरुहरू थियो। त्यति बेला तिनीहरू धर्मकर्ममा धेरै अगाडि बढ्ने मान्छेहरू थियो। यिनीहरूले चाहिँ एकदमै मोसाको व्यवस्थालाई एकदमै होसियारी साथ पालन गर्थे। मत्ती 23:2 पदमा लेखिएको छ, The scribes and the Pharisees have seated themselves in the chair of Moses. भनेको चाहिँ मोसाको व्यवस्थालाई चाहिँ यिनीहरूले चाहिँ एकदमै होसियारी साथ पालन गर्थे। अर्को ट्रान्सलेसनमा यसरी लेखिएको छ, The scribes and the Pharisees have seated themselves in the chair of Moses. भनेको चाहिँ उनीहरू आफै के अरे मोसाको चेयरमा बसेर उनीहरूले अरू मानिसहरूलाई चाहिँ अरन खटन गर्ने काम चाहिँ उनीहरूले गर्थ्यो। कन्टेम्पोरेरी इङ्ग्लिस भर्सनमा यसरी लेखेको छ, The Pharisees and the teachers of the law are expert in the law of Moses. यी मानिसहरूले चाहिँ के अरे मोसाको ल अथवा मोसाको व्यवस्थामा चाहिँ यिनीहरू प्रख्यात थिए। यिनीहरूले सबै कुरा जानेको थियो। अनि यिनीहरूले थाहा छ तपाईँलाई, यिनीहरूले कतिजनाले चाहिँ यिनीहरूले चाहिँ त्यो बाजे बराजुदेखि उनीहरूले गर्दै रीतिरिवाज गर्दै ल्याउँदा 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 यिनीहरूको जीवनको जीवनशैली भइसकेको थियो। यो मान्छेहरू चाहिँ कस्तो खालको थियो भनेदेखि चाहिँ यिनीहरू चाहिँ बाहिरपट्टि कता कता जाँदाखेरि पनि घरमा आउँदाखेरि चाहिँ तिनीहरूले हात धोएर मात्रै भित्र प्रवेश गर्थ्यो यिनीहरू। यहाँ मर्कुस रचित सुसमाचार मैले यहाँ माथि लगाएको छुइनँ पद, त्यो पद लगाएको छु। यहाँ के लेखेको छ, मत्ती रचित सुसमाचार 7 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि खोलिरहनु पर्दैन। तिनीहरू चाहिँ जब यीशुको चेलाहरूले हात नधोई खाना खाएको देखेर चाहिँ फरिसीहरूले चाहिँ यीशुलाई, फरिसीहरूले चाहिँ त्यसमा चाहिँ गनगनाउँछ उनीहरूलाई त्यो देखेर। अनि फरिसी उनीहरूले चाहिँ हात नधोइकन खानै खाँदैन थियो अरे। तर हात नधोइकन खाना नखानु त राम्रै हो, हो कि होइन भन्नुहोस् त? किनभने हातमा मैला हुन्छ, हामी देख्दैनौँ। धेरैचोटि हामी कति ठाउँमा मैला समाएको हुन्छौँ है। हात तपाईँहरू कतिजनाले हात समाउनुहुन्छ, हात मिलाउनुहुन्छ, कतिजनाको त्यो के अरे मतलब रुगा मार्गी लागेर त्यो भाइरसहरू हातमा लागेको हुन्छ, त्यसैले समायो सर्दै जान्छ। हात धोएर भात खानु राम्रो कुरा हो। म त के सल्लाह दिन्छु भने चाहिँ तपाईँ नेपाली हुनुको निम्ति, नेपाली हो भनेर तपाईँको चिनारी देखाउनुको निम्ति तपाईँले हातैले भात खाइराख्नु पर्दैन। चम्चीले भात खाँदा पनि तपाईँ नेपाली हो भनेर हामी चिन्छौँ, हो कि होइन भन्नुहोस् त? कतिले भन्छ नि, यो म त नेपाली हो, म त हातले भात खान्छु भनेर। Doesn't have to be like that. त्यो एउटा बाइबलमा त्यस्तो लेखिएको छैन क्या। तर यी फरिसीहरू चाहिँ कस्तो थियो भने चाहिँ उनीहरूले हात नधोइकन खाना खाँदैन थिए। For Pharisees and all the Jews except they wash their hand diligently eat not, holding the traditions of the elders. बुढापाकाहरूको चाहिँ रीतिरिवाजलाई थामेर राख्नुको निम्ति चाहिँ तिनीहरूले हात नधोइकन खाँदैन थिए। And when they come from the marketplace, except they bathe themselves, they eat not, and many other things are which they have received to hold. उनीहरूले चाहिँ बजारमा जाँदाखेरि पनि ननुहाइकन खाना खाँदैन थियो अरे। सायद पुरेत पो थियो कि अब उनीहरू है, हाम्रो पास्टर रिचार्ड पो थियो किन थियो। उनीहरूले केही कुराहरू कपहरू वास के अरे मतलब भाँडा बर्तनहरू पनि धोएर मात्रै चलाउँथ्यो तिनीहरूले जहिले पनि। अनि तिनीहरूले चाहिँ यीशुलाई सोध्दैछ कि तपाईँको चेलाहरूले चाहिँ हात नधोइकन किन खान्छ भनेर सोध्दैछ। त्यति बेला यीशु ख्रीष्टले राम्रो जवाब दिएको छ नि, मान्छेले जे खान्छ त्यो चाहिँ फेरि निस्केर जान्छ अरे, तर मान्छेबाट जे निस्किन्छ त्यसले चाहिँ मान्छेलाई दूषित बनाउँछ भनेर लेखिएको छ। यहाँ अचम्म कुरा चाहिँ के हो भनेदेखि चाहिँ त्यो कुरालाई पनि हामीले अलिकति राम्रो पाराले अध्ययन गरेर गयौँ भनेदेखि चाहिँ हात धोएर खानु राम्रो हो, हाइजेनिक हो है। तपाईँ मैला बिमार हुनुहुन्न त्यसो गर्दाखेरि, नराम्रो होइन। म तपाईँलाई के सल्लाह दिन्छु भने फेरि पनि चम्चीले खाने प्लान के अरे बानी बसाउनुहोस्, किनभनेदेखि चम्ची भनेको चाहिँ सफा हुन्छ। हात भनेको चाहिँ हामी कहिले कहाँ के हुन्छ के धोई केही समय पठाएको हुन्छौँ, यसरी नै त्यो बिमारहरू सर्दै सर्दै जान्छ। चम्चीले खाने गर्नुहोस्। तर हात नधोई खानेलाई चाहिँ फेरि उनीहरूले के भन्दैछ, यो फरिसीले चाहिँ यो चाहिँ प्रथै भएन। एकपल्ट हामी ट्याक्सेसमा गएका थियौँ, एउटा मण्डलीमा मैले प्रचार गरेको थिएँ। यसरी नै हाम्रो चर्चमा ल त वचनको निम्ति फलानाले प्रार्थना गरिदिनुहोस् भनेर हामी अगाडि बोलाएर प्रार्थना गरिरहँदैनौँ नि हामी, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? अन्त म गएर सिधै गएर वचन प्रचार गर्न थालेँ। हाम्रो बिर्ख भाइ पछाडि बसेको थियो, त्यो एउटा मान्छेले पछाडिको मान्छेले होइन प्रार्थनै नगरिकन वचन सुरु गरेको थियो भन्दै थियो अरे पछाडिको मान्छेले। जब यो कुरा चाहिँ हाम्रो रीतिथिति बनेर जान्छ नि, त्यति बेला चाहिँ हामी होसियार हुनु पर्यो, बुझ्नुभयो? फरिसीहरू चाहिँ कर्मद्वारा उनीहरूको उद्धार हुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्थे। Pharisees, they wanted to earn the salvation with their own good works. उनीहरूले गरेको असल कामले चाहिँ उनीहरू उद्धारलाई कमाउन चाहन्थे। उनीहरूले चाहिँ कर्ममाथि विश्वास गर्थे, कर्मले स्वर्ग जान्छ भनेर। हाम्रो के अरे नेपाल के अरे हाम्रो चर्च मण्डली, अहिलेको चर्चको मण्डलीहरूमा पनि कतिजना मण्डलीहरू त्यस्तै छ। उनीहरूले लुगा लगाएको कारणले सर्टन किसिमको लुगा है, त्यो लुगा लगायो भने चाहिँ अलिक धर्मी देखिन्छ अरे। याद गर्नुहोस्, लुगा चिटिक्क लाउनुहोस्, सबै ढाक्नुहोस्, तर लुगाले तपाईँलाई धर्मी पनि बनाउँदैन, पापी पनि बनाउँदैन।
बुझ्नुभयो? बुझ्नुभयो होला नि? त्यो भनेको चाहिँ मतलब आधी पुरै लुगा देखिने लाउनु भनेको पनि होइन फेरि, तर हामीलाई लुगाले न धर्मी बनाउँछ न त पापी बनाउँछ। अनि यो मान्छेहरूले चाहिँ त्यस्तो सोच्थे। उहिले उहिले हामीलाई त्यस्तै किसिमको टिचिङ दिन्थ्यो। विश्वासी भनेको उनीहरूको खुवाइ पनि बेग्लै, रहनसहन पनि बेग्लै, लुगा लगाइ पनि बेग्लै, सबै बेग्लै हुनुपर्छ भन्थ्यो। तपाईँ अलग्गै बेग्लै हुनु पर्दैन। त्यसको विषयमा हामी अलिक पछि हेर्नेछौँ। They wanted to impress God with their own effort. उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ नेपालीमा इम्प्रेस के भन्छ हौ, प्रभावित पार्न चाहन्थे। मेरो नातिनीले आएर उसले लगाएको लिपस्टिक मैले हेरेर वाउ भन्नु पर्थ्यो नि। यी फरिसीहरू पनि त्यस्तै थिए। परमेश्वरबाट वाउ होइन, मानिसहरूबाट वाउ उनीहरूले खोज्थे। They wanted to earn God's favor. उनीहरूले चाहिँ परमेश्वरको निगाहलाई कमाउन चाहन्थे उनीहरूले। They believe that their good works is the key to blessings in their lives. उनीहरूले गरेको असल कामले चाहिँ उनीहरूको जीवनमा परमेश्वरको आशिष आउँछ भनेर उनीहरूले विश्वास गर्थे। यो कुराहरू हाम्रो जीवनमा हुनुपर्छ, तर यसको ठाउँ छ। यो सबै परमेश्वरको डर र भयमा हामीले हिँड्नुपर्छ। परमेश्वरको है मतलब परमेश्वरको के अरे निगाहलाई हामीले पाउनुपर्छ, परमेश्वरको आशिषलाई हामीले पाउनुपर्छ। तर तपाईँले जब बाटोदेखि निस्केर न कि त दाहिनेतिर कि देब्रेतिर तपाईँ जानुभयो भनेदेखि भिरमुनि पुग्छ। हामी बिचमा, बाटोको बिचमा हिँड्नु हामीले सिक्नुपर्छ। यसले चाहिँ यो फरिसीहरूको चाहिँ एउटा कस्तो किसिमको नक्सा देखाउँदैछ भने चाहिँ लुका रचित सुसमाचार 15 अध्यायको 29 पदमा तपाईँले पाउनुहुन्छ। यहाँ एउटा उडाउ पुत्रको कहानी छ। यहाँ उडाउ पुत्र चाहिँ घर फर्केर जाँदाखेरि चाहिँ उसको बाबुले चाहिँ उसको त्यहाँ चाहिँ एउटा ठुलो भोज राखेको हुन्छ। अनि त्यो भोजमा चाहिँ पुरा नाचगान पनि हुन्छ होला, त्यहाँ अब हल्ला सुन्छ। यो उडाउ पुत्र चाहिँ घर फर्केर आयो भनेर बाउले भन्छ, यो मेरो कान्छा छोरा मरेको थियो तर फेरि पनि फर्केर आयो भनेर। कति खुसी होला यो बाउ। अनि त्यहाँ तपाईँले देख्नुहुन्छ एउटा जेठा दाजु पनि देख्नुहुन्छ तपाईँले। जेठा दाजु चाहिँ कोदालो सायद यस्तो काँधमा बोकेर आउँदै थियो होला, किन बन्चरो बोकेर आउँदै थियो कि दिनभरि खेतमा काम गरेर, बारीमा काम गरेर परबाट नै उसले आवाज सुन्छ, हल्ला हुँदैछ घरमा है, नाच्ने गाउनेको हल्ला सुन्दैछ। अनि उसले एउटा नोकरलाई सोध्छ, ऐ के भएको त्यहाँ पर मेरो घरमा? नोकरले भन्छ, तिम्रो कान्छो भाइ फर्केर आयो र उसको खुसियालीमा बाउले पार्टी हाने, के अरे पार्टी लगाएको छ त्यहाँ है, ठुलो एउटा के अरे एउटा बाछा मारेको छ, नाचगान हुँदैछ, रमाइलो हुँदैछ त्यहाँ भनेर खुसी साथ त्यो नोकरले भन्छ। तर त्यो छोरा, जेठा छोरा रिसाउँछ। उसले के भन्छ, हेर बाबा, मैले यी सबै साल, यत्रो सालसम्म मैले तपाईँको खेतमा काम गरेँ, तपाईँको आज्ञा कहिले पनि उल्लङ्घन गरिनँ मैले, तर पनि तपाईँले मलाई एउटा सानो पाठो पनि काटेर खा भनेर कुनै दिन भन्नु भएन। यो जेठा छोराको भनाइ चाहिँ अहिलेको हाम्रो जमानामा मेरो छोराले आएर त्यसो भन्नु भने चाहिँ पर्फेक्ट, यो चाहिँ it's a perfect statement हो कि होइन भन्नुहोस् त, पर्फेक्ट। तर यो जेठा छोरा चाहिँ त्यहाँदेखि घरमा गयो भन्ने पनि लेखेको छैन। त्यहाँबाट ऊ कता गयो त्यहाँ मेन्सन नै छैन। मलाई थाहा छैन यो के भयो उता, तर मलाई लाग्छ यो जेठा छोराले परमेश्वरको आशिष पाएको थिएन। उसले आफ्नो बाबुलाई चाहिँ नोकर जस्तो भएर काम गरेर चाहिँ खुसी बनाउन चाहन्थे।
उसले चाहिँ कर्ममाथि विश्वास गर्थ्यो, धर्म कर्ममाथि। यो मान्छेले चोर्दैन पनि थियो, ढाँट्दैन पनि थियो, बाउले भनेको कुरा सबै मान्थ्यो। तर उसले चाहिँ के गर्नु चाहन्थ्यो भने चाहिँ त्यो राम्रो असल काम गरेर बाउको के अरे फेभर कमाउनु चाहन्थ्यो उसले। अनि जब बाउले चाहिँ उसलाई केही कुरा पनि नदिँदाखेरि ऊ मन दुखाएर जान्छ। तर 30 पदमा तपाईँले हेर्नुभयो भनेदेखि बाउले भन्छ, हे छोरा, त त मसँगै थिइस् नि, यत्रो सालसम्म त मसँगै थिइस्, जे मेरो छ सबै तेरै होस्, तैँले मलाई सोध्नु पर्ने थिएन कुन पाठा खाने कि बाछा खाने कि खसी खाने कि न त बैला माउ खाने कि के खाने, तैँले मलाई सोधिराख्नु पर्ने थिएन, तैँले खानु सक्थ्यो। किनभनेदेखि जे जति मेरो हो ती सबै तेरो हो, तेरो पनि हो भनेर भनेको थियो। तर यो मान्छेले, यो जेठा दाजुले चाहिँ बाबुको भएको सम्पत्ति चाहिँ सबै मेरै हो भनेर उसले कहिले पनि एक्सेप्ट गर्नु सकेन। उसले चाहिँ आफ्नो कर्ममाथि उनीहरूले विश्वास गर्थे। अनि फरिसीहरू पनि त्यस्तै नै थिए। यिनीहरूले चाहिँ कर्ममाथि विश्वास गर्थ्यो। अनि अघि नै मैले भने तपाईँहरूलाई, यिनीहरूले जे पनि गर्थ्यो मानिसलाई देखाउनुको निम्ति, मानिसहरूबाट स्याबासी पाउनुको निम्ति, मानिसहरूबाट वाह वाह पाउनुको निम्ति तिनीहरूले त्यो काम गर्ने गर्थ्यो। प्रिय मित्र, विशेष हामी सेवकाईमा हुने मान्छेहरू, यदि यो भिडियो कसैले हेर्नु हुँदैछ भनेदेखि या र तपाईँ सेवकाईमा हुनुहुन्छ भनेदेखि हाम्रो निम्ति एउटा एकदमै ठुलो चेतावनीको कुरा, हामी सेवकाई किन गर्दैछौँ, किन गर्दैछौँ, त्यो एउटा ठुलो प्रश्न हो। हामी किन चाहिँ गर्दैछौँ? मानिसबाट स्याबासी पाउनुको निम्ति गर्दैछौँ कि या त मानिसहरूबाट इनाम पाउनुको निम्ति गर्दैछौँ कि वाह वाह पाउनुको निम्ति, ताली बजाइ माग्नुको निम्ति मात्रै गर्दैछौँ कि न त केही कुराको लागि परमेश्वरको निम्ति गर्दैछौँ? त्यो कुरा हाम्रो निम्ति एउटा प्रश्न छ। सायद यदि तपाईँ मिनिस्ट्रीमा सुरु सुरुमा छ भनेदेखि यो हुने एउटा स्वभाव मान्छेमा हुने हो। तर यदि तपाईँको जिन्दगी नै त्यसमा बित्दैछ भनेदेखि चाहिँ तपाईँले सेवकाई गरेको 15 वर्ष भयो, 20 वर्ष भयो र अझै पनि मान्छेहरूले मलाई वाह वाह भन्नुहोस् भनेर तपाईँ वचन प्रचार गर्नुहुँदैछ, गीत गाउनु हुँदैछ, है, वर्सिप लिड गर्नुहुँदैछ, या त अरू नै कुराहरू टिचिङ दिनुहुँदैछ, अगमबानी गर्नुहुँदैछ, जे पनि गर्नुहुँदैछ नि, यदि त्यो गर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँ प्रभुमा फर्किनु पर्यो। त्यो कुराबाट तपाईँ पश्चाताप गरेर परमेश्वरमा आउनु पर्यो। अनि म तपाईँहरूलाई यो पनि सल्लाह दिन चाहन्छु, तपाईँ जीवनमा, म फेरि पनि यो म थुप्रो हप्ता भइसक्यो मैले, तपाईँ जीवनमा स्ट्रगल गर्नुहुँदैछ, तपाईँको जीवनमा स्ट्रगल छ, समस्या छ, है, तपाईँ केही कुरामा तपाईँ त्यो समस्यासँग तपाईँ लड्नु हुँदैछ, प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरालाई जित्नुको लागि चाहिँ म एक्लैले जित्नु सक्दिनँ प्रभु भनेर। जब हामी परमेश्वरमा लाचार भएर हामी परमेश्वरमा सबै कुरा छोडेर हामी जान्छौँ नि, तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हामीलाई उहाँले बल दिनुहुन्छ, उहाँले हामीलाई तागत दिनुहुन्छ, अनि हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो शक्तिले हामी पवित्रताको जीवन बिताउन सक्दैनौँ। त्यो भन्दैमा हामीले चाहिँ कोसिसै नगर्नु भनेको होइन फेरि, बुझ्नुभयो? हामी प्रभुले आएर चाहिँ तपाईँले नि रक्सी खाँदै गर्दाखेरि यस्तो पुनलामा परमेश्वरले आएर रक्सी नै फ्याँकिदिएको भए कति राम्रो हुन्थ्यो, हो कि होइन भन्नु त? राम्रो हुन्थ्यो नि। हाम्रोमा चोइस छ, हाम्रोमा फ्री will, हाम्रोमा स्व इच्छा छ, हामी डिसिसन लिन सक्छौँ। त्यो कुरा चाहिँ परमेश्वरले हाम्रो हातमा राखिदिएको छ। तर त्यो नखानुको लागि परमेश्वरले बल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। एउटा कुरा म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँ कयौँचोटि तपाईँको जीवनमा तपाईँ फेल खानुभयो, तपाईँको जीवनमा पापहरूसँग तपाईँ सङ्घर्ष गर्दै गर्दाखेरि, लड्दै गर्दाखेरि तपाईँ लड्नुभयो, त्यो परीक्षामा गिर्नुभयो, अनि त्यो गिरेपछि चाहिँ हाम्रोमा के विचार आउँछ भनेदेखि चाहिँ, ला मैले यो पाप गरिपठाएँ, मेरो जीवनमा यो पाप दोहोरियो, अब परमेश्वरले मलाई छोड्नुभयो होला, त्याग्नुभयो होला, मान्छेहरूले पनि मलाई गन्दैन होला भनेर तपाईँ नसोच्नुहोस्। त्यो भयो भने चाहिँ शैतानको प्लानै त्यो हो, तपाईँलाई गिल्टी लगाइदिएर त्यो आत्मग्लानि तपाईँभित्र लगाइदिएर चाहिँ तपाईँलाई परमेश्वरदेखि अलग अलग गर्ने शैतानको योजना हो। तर तपाईँ हतार हतार फर्केर गएर परमेश्वरमा पश्चाताप गर्नुहोस्, हतार हतार गएर, र फेरि पनि सेवा सङ्गतिमा हिँड्नुहोस्, सङ्गतिमा हिँड्नुहोस्, बाइबल पढ्नुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ फेरि पनि फर्केर आउन चाहन्छु भनेर। तपाईँ हजारपल्ट किन नगिरोस्, तर तपाईँ छिट्टो फर्केर आउनुहोस्, छिट्टो फर्केर आउनुहोस्। मैले यो भनेको चाहिँ तपाईँ हजारपल्ट पाप गर्दै फर्किनुहोस् भनेर त्यो लाइसेन्स दिएको पनि होइन, तर तपाईँ त्यो आत्मग्लानि भएर बिस्तारै बिस्तारै परमेश्वरदेखि टाढो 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 हुँदै नजानुहोस्, फर्केर आउनुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुनेछ। आउनुहोस्, हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। Thank you, Jesus.